सशस्त्र प्रहरी बल नेपालले आफ्नो वार्षिक पेशागत गतिविधि चक्र प्रोफेसनल एक्टिभिटिज साइकल अन्तर्गत हरेक वर्षको भाद्र एवं असोज महिनालाई कला संस्कृतिको जगेर्ना गर्ने महिनाको रूप।
सम्मान गारत तितर बितरको लागि अनुमति पाऊ। जयपाल सर।
धन्यवाद। हुनुहुन्छ कलाकार सशस्त्र प्रहरी कर्मचारी।
यो देश छ र त हामी छौँ, मन एक छ र त हामी स्वतन्त्र सार्वभौम, यो स्वतन्त्र सार्वभौम। बोक्छौँ रगत र पसिना, तर देशलाई दुख्न दिँदै। यो देश छ र त हामी छौँ, मन एक छ र त हामी।
यस जिल्लामा सीमा सुरक्षा केही चुनौतीपूर्ण पनि छ, विशेष गरी तल्लो तटीय क्षेत्र सुस्ता एरिया अथवा पारीनन्दन एरिया। हामी यो क्षेत्रमा हेर्दाखेरि हामीसित सीमा त सुरक्षा गर्छौँ, तर सीमित स्रोतका साधनका बावजुद हामीलाई धेरै चुनौती चाहिँ छ। यो चुनौती यस अर्थमा छ कि हामीसित अझै पनि करिब 4-5 किलोमिटरको फरकमा हामीले ड्युटी गरिरहनु परेको छ। 24 घन्टा पहरेदार दिइरहँदा हामीसित पर्याप्त मात्रामा जनशक्ति छैन, पर्याप्त मात्रामा स्रोत साधन छैन। यसका बावजुद पनि सीमा क्षेत्रमा सशस्त्र प्रहरीको जुन उपस्थिति छ, यसबाट यो जिल्लालाई हामीले गर्नुपर्ने काममा गर्व गर्न लायकको भूमिका निर्वाह गरेकोमा म जिल्ला सुरक्षा समितिको तर्फबाट हाम्रो सुरक्षा निकायका सम्पूर्ण प्राधिकारी मित्रहरूलाई म हार्दिक आभार व्यक्त गर्दै, म धन्यवाद व्यक्त गर्दै।
विपद जोखिमको जुन ट्रेनिङहरू दिने, आफ्नो जीव ज्यानलाई समेत जोखिममा राखेर यो सशस्त्र प्रहरी बलले जुन खालको तालिमहरू, जुन शिक्षा दिइरहेको छ।
आफ्नो आज यो 24औं स्थापना दिवस मनाइरहेको छ। यहाँ निकायका प्रहरी जवानहरूले आफ्नो अतुलनीय योगदान पुर्याउँदै आउनु भएको गरी यहाँहरूले लिएको जिम्मेवारी जुन सीमा सुरक्षा अहिले बर्डरका लागि खटिनुहुने यहाँहरूले आजभोलि जुन यो खुल्ला नाकामा एक खालको चुनौती पनि रहेको छ, यो चुनौतीलाई पनि यहाँहरूले आफ्नो ज्यानको बाजी आहुति लगाएर यहाँहरूले जुन सुरक्षा दिइरह।
2058 सालमा स्थापित यस शिक्षालयले सङ्गठन स्थापना कालको विषम परिस्थितिमा युक्ति तालिम महाविद्यालयको रूपमा तत्कालीन परिस्थितिलाई सामना गर्न जनशक्ति निर्माण गरेको योगदान अतुलनीय थियो भने वर्तमान परिवेशमा सीमा सुरक्षाको डेडिकेटेड फोर्स सशस्त्र प्रहरी बल नेपाललाई सीमा सुरक्षाका लागि आवश्यक दक्ष, कुशल एवं व्यावसायिक जनशक्ति निर्माण गरी उत्तिकै सशक्त भूमिका निर्वाह गरिरहेको छ।
सामूहिक नृत्यलाई।
यस शिक्षालयले सङ्गठनलाई समय र परिस्थिति मुताबिकको जनशक्ति निर्माण गरी सङ्गठनलाई थप सक्षम र सबल बनाउन पुर्याएको योगदानको म यस अवसरमा मुक्त कण्ठले प्रशंसा गर्न चाहन्छु।